हेलो, नमस्ते अल अफ you. यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आजको यस भिडियोमा चाहिँ विद्यालय शिक्षादेखि लिएर लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग सहितलाई विशेष सहयोगी विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु, जुन रहेको छ सामान्य ज्ञान विश्वको भूगोलबाट 50वटा प्रश्नहरू प्रस्तुत गरेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। प्रश्नहरू सुरु गरौँ। 1 नम्बर प्रश्न, सर्वप्रथम जियोग्राफी शब्द कुन भाषाबाट आएको हो? भूगोललाई जियोग्राफी भनिन्छ र जुन शब्द चाहिँ कुन भाषाबाट विकसित भएको हो? यसमा मैले अप्सनहरू राखेको छैन आजको दिनमा, किनभने अप्सनले गर्दा झन् कन्फ्युज बनाउँछ। अप्सन सहितको चाहिँ पछिल्लो समयमा सेट क्वेसन प्रस्तुत गर्दाखेरि शिक्षक सेवा आयोगको त्यो बेलामा चाहिँ अप्सन सहित ल्याउने छु। तपाईँको समय सुरु हुन्छ अब। यसको सही उत्तर रहेको छ ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट आएको। प्रश्न नम्बर 2, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ एराथोस्थेनेस। प्रश्न नम्बर 3, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कार्ल रिटर। प्रश्न नम्बर 4, अल्बर्ट आइन्स्टाइनको एजुकेसन अफ जेनरल रिलेटिभिटी केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ बिग ब्याङ थ्योरी। प्रश्न नम्बर 5, विश्वमा कतिवटा महासागरहरू रहेका छन्? यसको सही एन्सर रहेको छ 5वटा महासागरहरू रहेका छन्। प्रश्न नम्बर 6, सबैभन्दा सानो महासागर सुमेरु महासागरको गहिरो भागलाई के भनिन्छ? यहाँनिर दुईटा क्वेसनहरू अटाइएको छ, सबैभन्दा सानो भनेर र गहिरो भाग। यसको सही एन्सर रहेको छ मोलादिप ट्रेन्च। प्रश्न नम्बर 7, कुन महासागरलाई वाणिज्य तथा व्यापारिक दृष्टिले व्यस्त महासागर भनिन्छ? यसको सही एन्सर रहेको छ आन्ध्र महासागर। प्रश्न नम्बर 8, नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो? नेपालबाट सबैभन्दा नजिक रहेको महासागर। यसको सही एन्सर रहेको छ हिन्द महासागर। प्रश्न नम्बर 9, सूर्यको किरण समुद्रको कति गहिराईसम्म प्रष्ट रूपमा पुग्न सक्दछ? यसको सही एन्सर रहेको छ 200 मिटर। प्रश्न नम्बर 10, विषमताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ एसिया महादेश। प्रश्न नम्बर 11, एसिया महादेशमा कतिवटा देशहरू रहेका छन्? यसको सही एन्सर रहेको छ 51वटा। प्रश्न नम्बर 12, कुन महादेशलाई तातो महादेश भनेर चिनिन्छ? यसको सही एन्सर रहेको छ अफ्रिका महादेश, जसलाई चाहिँ भूमध्य रेखाले बीचमा काटेको जातिगत तथा भाषागत विविधता भएको महादेश भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 13, नयाँ संसार तथा ठुलो आर्थिक क्षमता भएको महादेश कुन हो? यसको सही एन्सर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 14, बढी वन जङ्गल भएको महादेश, चराहरूको महादेश, लामो देश तथा लामो पर्वत श्रृङ्खलाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसमा पनि धेरै कुराहरू समेटिएको छ, राम्रोसँग हेर्नुहोला। यसको सही एन्सर रहेको छ दक्षिण अमेरिका। प्रश्न नम्बर 15, सबैभन्दा विकसित महादेश, मरुभूमि नभएको महादेश, प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश कुन हो? मैले क्वेसनहरूलाई जोडेर राखेको छु, नोट गर्नुहोला। यसको सही एन्सर रहेको छ युरोप महादेश। प्रश्न नम्बर 16, सबैभन्दा कम जनसङ्ख्या भएको महादेश, विचित्रताको महादेश तथा कङ्गारूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ अस्ट्रेलिया महादेश। प्रश्न नम्बर 17, एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो भने सानो राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ अर्मेनिया। प्रश्न नम्बर 18, पृथ्वीलाई ठिक बीचबाट आधा हुने गरी पृथ्वीको पूर्व पश्चिम दिशातर्फ उत्तर दक्षिण हुने गरी खिचिएको तेर्सो काल्पनिक रेखालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ भूमध्य रेखा। यसलाई अङ्ग्रेजीमा इक्वेटर भन्छ। प्रश्न नम्बर 19, उत्तर र दक्षिण ध्रुव छुट्याउने काम केले गर्दछ? यसको पनि सही एन्सर रहेको छ भूमध्य रेखाले उत्तर र दक्षिण ध्रुव छुट्याउने काम गर्छ। प्रश्न नम्बर 20, भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तर र दक्षिण दिशातर्फ खिचिएको काल्पनिक रेखाले दूरी निर्धारण गर्दछ भने उक्त रेखालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ अक्षांश रेखा। प्रश्न नम्बर 21, 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? यसको सही एन्सर हुन्छ 4 मिनेट। प्रश्न नम्बर 22, पूर्व पश्चिम खिचिएको देशान्तर रेखाहरू जम्मा कतिवटा हुन्छन्? यसको सही एन्सर हुन्छ 360वटा। प्रश्न नम्बर 23, कुनै पनि स्थानको वास्तविक अवस्थिति, दूरी तथा हावापानीको अवस्था आदिको अध्ययन गर्न के को सहायता लिनुपर्दछ?
यसको सही एन्सर हुन्छ अक्षांश रेखा। प्रश्न नम्बर 24, पृथ्वीको ठिक बीचबाट आधा हुने गरी पृथ्वीको उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको ठाडो 0 डिग्री काल्पनिक रेखालाई के भनिन्छ? यसको सही एन्सर हुन्छ प्रधान मध्याह्न रेखा। प्रश्न नम्बर 25, प्रधान मध्याह्न रेखाको पूर्व पश्चिम दिशातर्फ खिचिएका ठाडो काल्पनिक रेखालाई के भनिन्छ? यसको सही एन्सर हुन्छ देशान्तर रेखा। प्रश्न नम्बर 26, 15 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? यसको सही एन्सर हुन्छ 1 घन्टा। 1 डिग्री बराबर 4 मिनट र 15 डिग्री बराबर 1 घन्टा 60 मिनट। प्रश्न नम्बर 27, भूमध्य रेखाले 3वटा महासागर र 3वटा महादेशलाई छोएको छ भने कतिवटा देशलाई छोएको छ? यसको सही एन्सर हुन्छ 13वटा। प्रश्न नम्बर 28, अन्तर्राष्ट्रिय तिथि रेखाको आधारमा विश्वको तिथि मिति निर्धारण गरिएको छ भने अन्तर्राष्ट्रिय तिथि रेखा के को आधारमा निर्धारण गरिएको छ? यसको सही एन्सर रहेको छ 0 डिग्री ग्रिनविच मिन टाइम। सन् 1884 नोभेम्बर 1 मा चाहिँ 0 डिग्री मिन टाइम ग्रिनविचमा निर्धारण गरिएको। प्रश्न नम्बर 29, 24 घन्टामा पृथ्वीले कति दूरी पार गर्दछ? यसको सही एन्सर रहेको छ 360 डिग्री। प्रश्न नम्बर 30, आफ्नो घडीलाई सूर्यको सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ daylight saving time, DLST, daylight saving time. प्रश्न नम्बर 31, हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ ब्यारोमिटर। प्रश्न नम्बर 32, भारतको थार मरुभूमिबाट ग्रीष्ममा बहने तातो वायुलाई लु भनिन्छ भने नेपालको पश्चिमी भागमा यसलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ राँके। प्रश्न नम्बर 33, आल्पास पर्वतबाट उत्तर स्विजरल्यान्डतिर बहने न्यानो वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ फोहन। प्रश्न नम्बर 34, हिमालय पर्वतबाट हिउँदमा बहने अत्यन्त चिसो वा र सुक्खा वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ सिरेटो। प्रश्न नम्बर 35, निश्चित ऋतु र मौसम अनुसार मार्ग भई निश्चित समयमा बहने आवधिक वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ मनसुन। प्रश्न नम्बर 36, पर्वत श्रृङ्खलाले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर रहेको छ 12%। प्रश्न नम्बर 37, विश्वकै सबैभन्दा लामो पर्वत श्रृङ्खला एन्डिज दक्षिण अमेरिकाको कतिवटा देशमा फैलिएको छ? यहाँनिर पनि दुईटा क्वेसन समेटिएको छ। लामो भन्नाले एन्डिज भयो र कतिवटा देशलाई छोएको छ, तिनवटा भइसक्यो दक्षिण अमेरिका। यसको सही एन्सर रहेको छ 7वटा देशमा फैलिएको छ र यसको लम्बाइ भनेको 7200 किलोमिटर रहेको छ। प्रश्न नम्बर 38, विश्वकै अग्लो र ठुलो पर्वत श्रृङ्खला हिमालय पर्वत श्रृङ्खला कुन महादेशमा पर्दछ? यसको सही एन्सर रहेको छ एसिया महादेश। प्रश्न नम्बर 39, बहुमूल्य धातु पाइने त्यसले गर्दाखेरि अथवा त्यसकारण सम्पन्न पर्वत श्रृङ्खला सहित भनिने पर्वत श्रृङ्खला कुन हो? यसको सही एन्सर रहेको छ एन्डिज। प्रश्न नम्बर 40, विश्वमा सर्वाधिक फोटो खिचिएको ठाउँ फुजी कुन देशमा पर्दछ? यसको सही एन्सर रहेको छ जापान। प्रश्न नम्बर 41, बौद्ध, हिन्दू, इस्लाम धर्मावलम्बीहरूको अवस्थाको केन्द्र मानिने एडम्स पिक कुन देशमा पर्दछ? अवस्था भन्दा पनि आस्थाको केन्द्र रहेको छ यो। यसको सही एन्सर रहेको छ श्रीलङ्का। बौद्ध, हिन्दू, इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक श्रीलङ्कामा पर्दछ। यो अवस्था टाइपिङ मिस्टेक हो। प्रश्न नम्बर 42, अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको सही एन्सर रहेको छ ग्रेट डिभाइडिङ रेन्ज। प्रश्न नम्बर 43, समुद्रको पिँधबाट सबैभन्दा उच्च स्थानमा रहेको पहाड कुन हो? यसको सही एन्सर रहेको छ मैनाकी। प्रश्न नम्बर 44, नेपालका नदी नालाहरूले बगाएको माटो जम्मा भएर बङ्गालको खाडीमा निर्मित पहाडलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ न्युमोर। प्रश्न नम्बर 45, बालुवै बालुवा भएको पानी नभएको सुक्खा अनुर्वर भूमिलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ मरुभूमि। प्रश्न नम्बर 46, एसियाको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो भने विश्वकै ठुलो मरुभूमि कुन हो? यसको सही एन्सर रहेको छ सहारा मरुभूमि।
नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। यहाँ मैले छोटो नोट लेखेँ। प्रश्न नम्बर 47, स्पेनको राजधानी मेड्रिडमा मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन कहिले सम्पन्न भयो? यसको सही एन्सर रहेको छ सन् 2007 सेप्टेम्बर 3 र 4। प्रश्न नम्बर 48, सहारा मरुभूमिबाट पश्चिमतर्फ बहने तातो सुक्खा धुलोयुक्त वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ हर्माटन, HARMATTAN, हार्माटन। प्रश्न नम्बर 49, चारैतिरबाट जमिनले घेरिएको सामुद्रिक किनारासम्म नजोडिएको राष्ट्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ भूपरिवेष्ठित राष्ट्र। प्रश्न नम्बर 50 आजको लागि अन्तिम रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्ठित राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ काजाकिस्तान, सबैभन्दा ठुलो भूपरिवेष्ठित राष्ट्र। Okay, thank you for watching. कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किनभने म यस्तै भिडियोहरू ल्याइ नै रहन्छु। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने पनि अलिकति पनि कन्जुसाइ नगर्नुहोला। धन्यवाद।